विश्वकप 2026 को समूह चरणमा अल्जेरिया विरुद्ध ह्याट्रिक गरेपछि लियोनल मेस्सी रुन्छन्। सुरुमा उनको आँसुलाई विश्वकपमा छैटौँपल्ट सहभागिता जनाएर बनाएको कीर्तिमानसँग जोडेर हेरिन्छ, तर कुरा अर्कै हुन्छ। खासमा त्यो रुवाईको कारण निकै व्यक्तिगत हुन्छ। खेलपछि मेस्सीले आफूले कठिन र जटिल दिनहरू गुजारिरहेको खुलासा गर्छन्, तर त्यो कठिनाई के हो भनेर उनले त्यहाँ खुलाउँदैनन्। अर्जेन्टिनाको प्रशिक्षण शिविरका क्रममा आफूलाई साथ दिएकोमा आफ्ना सहखेलाडी र प्रशिक्षक टोलीलाई धन्यवाद समेत दिएपछि मेस्सीबारे अनेक अड्कलबाजी सुरु हुन्छ। खासमा उनी किन यति भावुक भइरहेका छन् भनेर। यही बीचमा पत्रकार एडियार्डो फेइम्यानले मेस्सीका बुबा जर्ज मेस्सी सन् 2025 को अन्त्यदेखि गम्भीर बिरामी भएर उपचार गराइरहेको खबर ल्याउँछन्। त्यसको भोलिपल्ट अर्जेन्टिनाकै टेलिभिजन प्रस्तोता फ्लोर दे ला पेनाले लाइभ प्रसारणकै क्रममा गल्तीवश जर्ज मेस्सीको निधन भएको दावी गरिदिन्छन्। यो खबर केही बेरमै संसारभर फैलिन्छ। तपाईहरुले नेपालमा पनि थाहा पाउनुभयो होला, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा पढ्नुभयो होला। विश्वकपको सुरुवाती दिनहरूमै मेस्सीले आफ्ना बुबा जर्ज मेस्सीलाई गुमाएको खबर आएको थियो। खास गरी सोसल मिडियामा त यो निकै भाइरलै बनेको थियो। त्यसपछि मेस्सी परिवारले विज्ञप्ति नै जारी गरेर जर्जको उपचार भइरहेको र उनी जीवित रहेको प्रष्टीकरण दिनु परेको थियो। अनि मात्रै थाहा हुन्छ खासमा मेस्सी मैदान बाहिरको समेत दबाब लिएर विश्वकप खेलिरहेका छन्। गत आइतबार मात्र लिग्स कपको समूह चरणमा सान लुइस फुटबल क्लब विरुद्ध 2 गोल र 1 असिस्ट गरेका मेस्सी आज मोन्टेरे एफसी विरुद्ध अर्को खेल खेल्ने तयारीमा थिए, जुन खेल इन्टर मायामीले 2-1 ले हारिसकेको छ। खेल अगाडि शनिबार बिहानै रोसारियोबाट आफ्ना म्यानेजर समेत रहेका बुबा जर्जको निधन भएको खबर आएपछि मेस्सी निजी विमान मार्फत परिवारसहित तुरुन्तै अर्जेन्टिना पुगिसकेका छन्। मृत्युको हल्ला चलेको करिब 1.5 महिनापछि जर्ज मेस्सीले आफू जन्मेको रोसारियो सहरको एक अस्पतालमा 68 वर्षको उमेरमा अन्तिम सास लिएको अर्जेन्टाइन मिडियाहरूले लेखेका छन्। अर्जेन्टिना फुटबल एसोसिएसनले पनि जर्ज मेस्सीको मृत्यु भएको पुष्टि गरिसकेको छ। महिनौ यता उनी बिरामी थिए, तर के सम्बन्धी बिरामी थिए भन्ने बारे गोप्य राखिएको छ। परिवारको गोपनीयताको सम्मान गर्दै जर्ज मेस्सीको स्वास्थ्यबारे थप विवरण सार्वजनिक नगरिने अस्पतालले जनाएको छ। यसरी लियोनल मेस्सीले आफ्नो जीवनको लामो समय साथ दिएका व्यावसायिक सहयोगी समेत रहेका बुबा गुमाएका छन्।
Extreme Energy Drink.
Jorge Messi आफ्नो छोरा लियोनल मेस्सीका एजेन्ट मात्र थिएनन्, बाल्यकालदेखि लियोलाई फुटबल सिकाउने गुरु पनि थिए। मेस्सीले एकपल्ट भनेका थिए, मेरा बुबा मेरो आलोचक पनि हुनुहुन्छ। मेस्सी विश्वकै उत्कृष्ट खेलाडी बन्दा पनि जर्जले कहिल्यै तिमी महान भयो भनेर तारिफ गरेनन् रे, बरु उनी भनिदिन्थे रे तिमीमा सुधार गर्नुपर्ने पक्ष अरू पनि छन्। जर्ज मेस्सी 24 अप्रिल 1958मा अर्जेन्टिनाको रोसारियो सहरमा जन्मेका थिए। कुनै बेला स्पेनमा सङ्घर्ष गर्नुपर्दा लियोनल मेस्सीसँग ढोका थुनेर रुने जर्जको जीवनलाई धेरैले किन रहस्यमय मान्थे? स्टिल फ्याक्ट्रीका सामान्य कर्मचारी जर्ज डलर अर्बपति कसरी बने? मेस्सीले बुबाको बारेमा किन खासै धेरै टिप्पणी गर्दैनथिए? जर्ज र लियो मेस्सीले स्पेनमा लाखौँ जरिमाना तिर्नु परेको मुद्दा के थियो? आजको भिडियोमा हामी लियोनल मेस्सीको ब्याकबोन मानिने जर्ज मेस्सीको बारेमा चर्चा गर्नेछौँ, जसको निधन शनिबार बिहान भएको छ। सुरुवाती दिनमा परिवार पाल्न जर्ज रोसारियोको एक स्टिल फ्याक्ट्रीमा काम गर्थे। उनकी श्रीमती सेलिया मारिया कुकितिनी निकै सोझी महिला थिइन्। उनी घरकै काम गरेर बस्थिन्। उनीहरूका 4 सन्तान थिए। जर्जको कमाई परिवारको छाक टार्दै ठिक्क हुन्थ्यो। मेस्सी उनीहरूका 4 सन्तानमध्ये तेस्रो हुन्, जसले 4 वर्षको उमेरदेखि आफ्ना दाईहरू रोड्रिगो, माटिया र साथीहरूसँग फुटबल खेल्न थालेका थिए। 5 वर्षको उमेरदेखि नै उनले अर्जेन्टिनाको ग्रान्डोले क्लबमा खेल्न थालेका थिए र उनका पहिलो प्रशिक्षक नै उनका बुबा जर्ज मेस्सी थिए। 8 वर्षको उमेरमा उनले अर्जेन्टिनाको प्रतिष्ठित क्लब न्युवेल्स ओल्ड बोयको युवा टोलीमा खेलेका थिए लियोनल मेस्सीले। उनले बाल विकास चरणमै क्लबका लागि करिब 500 गोल गरेका थिए। उनको ड्रिब्लिङ, ट्रिक र टेक्निकले त्यति बेलादेखि नै फ्यानहरूलाई नतमस्तक पार्थ्यो।
तर 10 वर्षको उमेरमै मेस्सीलाई ग्रोथ हार्मोन डिफिसियन्सी भएको थाहा भयो। यो भनेको उनको उमेर अनुसारको उचाइ नबढ्ने समस्या थियो र यो समस्या समाधान गर्न नियमित औषधि उपचार चाहिन्थ्यो। यसका लागि झन्डै 1000 अमेरिकी डलर महिनैपछि खर्च गर्नु पर्थ्यो। त्यो समयको सामान्य कामकाजी परिवारका लागि मासिक 900 देखि 1000 डलरको उपचार खर्च अत्यन्त ठूलो आर्थिक बोझ थियो। मेस्सीका केही नातेदार क्याटालोनियामा बस्थे। बार्सिलोना क्लब यहीँ छ। यही सम्बन्धका आधारमा बार्सिलोनामा मेस्सीको लागि ट्रायलको व्यवस्था गरियो। मेस्सीले पहिलो परीक्षणमै सबैलाई प्रभावित पारिदिए। क्लबका पहिलो टोली निर्देशक चार्ली रेक्सास त मेस्सीलाई तुरुन्तै अनुबन्ध गर्न हतारिएका थिए, तर क्लबका बोर्ड सदस्यहरू चाहिँ अझै निश्चित थिएनन्। त्यो समयमा युरोपेली क्लबहरूले यति सानो उमेरका विदेशी खेलाडीलाई ल्याउनु निकै दुर्लभ कुरा थियो। उनीहरूलाई लागिरहेको थियो घर परिवारबाट यति टाढा आउन र स्थायी रूपमा क्लबमा बस्न मेस्सी धेरै साना छन्। यही कारण सुरुमा निर्णयमा ढिलाइ भएको थियो। धेरै महिनाको पर्खाइपछि क्लबले मेस्सी परिवारको प्रस्तावमा सहमति जनाउँछ र सन् 2001 मा जर्ज मेस्सी आफ्नो छोरालाई लिएर स्पेन पुग्छन्। यहीँबाट लियोनल मेस्सीको बार्सिलोना यात्रा आधिकारिक रूपमा सुरु भएको थियो। एउटा यस्तो यात्रा जसले उनलाई विश्वकै महानतम फुटबल खेलाडी बन्ने बाटोमा लैजानेवाला थियो। अर्जेन्टिनामा मेस्सी भन्ने थर सुनेपछि उनीहरू इटालियन मूलका हुन् भनेर जान्ने गरिन्छ। जर्ज मेस्सीको परिवारको मूल थलो पनि इटाली नै थियो। उनीहरूका पुर्खा अर्जेन्टिनाको रोसारियोमा आएर बस्न थालेका थिए। मेस्सीको मावली थर कुक्कितिनी पनि अत्यन्त दुर्लभ थर मानिन्छ। फोर बियर्सको एउटा तथ्याङ्क अनुसार विश्वभर करिब 8 जना मात्र यो थर भएका देखिन्छन् र तीमध्ये सबैभन्दा बढी चाहिँ अर्जेन्टिनामै छन्। कुक्कितिनी पनि इटालियन मूलकै भएको बताइन्छ। बुबा र आमाको सरनेमबाटै मेस्सीको पुरा नाम लियोनल आन्द्रेस मेस्सी कुक्कितिनी राखिएको छ। मेस्सीका बुबा जर्ज र आमा सेलियाले 17 जुन 1978 मा विवाह गरेका थिए। रोसारियोको कामकाजी परिवारमा जन्मेर त्यहीँ हुर्केका जर्जले युवा अवस्थामै सहरको एक स्टिल कारखानामा काम गर्न थाले। पछि उनी त्यहीँको सुपरभाइजर पनि बने। आफ्नो तेस्रो सन्तान लियोनल मेस्सीमा असाधारण फुटबल प्रतिभा देखिन थालेपछि जर्जले उनको करियर अघि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। लियो मेस्सीलाई फुटबल खेलिरहन आवश्यक पर्ने चिकित्सकीय उपचारको व्यवस्था मिलाउनेदेखि बार्सिलोनाले आफ्नो एकाडेमीमा स्थान दिएपछि सम्पूर्ण परिवारलाई स्पेन लैजाने निर्णयसम्म जर्जको भूमिका निर्णायक थियो। जर्ज मेस्सीले लियोनललाई 4 वर्षको उमेरदेखि नै स्थानीय फुटबल क्लब गान्द्रोलीमा प्रशिक्षण दिएका थिए। मेस्सी 14 वर्षको भएपछि उनले छोराको एजेन्टका रूपमा काम गर्न थाले। अर्थात् उनी 26 वर्षदेखि आफ्नो छोरा लियोनल मेस्सीका म्यानेजर थिए। मेस्सी यस्ता कीर्तिमानी खेलाडी हुन् जसले 8 पल्ट ब्यालोन डिओर जितेका छन्। यो फुटबलमा सबैभन्दा ठुलो व्यक्तिगत पुरस्कारमध्ये एक मानिन्छ। मेस्सीका अरू पनि उपलब्धिहरू छन् जसमा 10 लालिगा उपाधि, 4 युइएफए च्याम्पियन्स लिग, 6 युरोपियन गोल्डेन सु र सन् 2008 को बेजिङ ओलम्पिकमा जितेको स्वर्ण पदक पनि छन्। अर्जेन्टिनालाई 3 पल्ट विश्वकप फाइनलमा पुर्याएका उनले एक फिफा विश्वकप जिताएका छन् भने 2 पल्ट टुर्नामेन्टकै बेस्ट प्लेयरका रूपमा गोल्डेन बल पाउने उनी एक्ला खेलाडी पनि हुन्। मेस्सीका आमा बुबाले छोराको करियरको हरेक मोडमा उत्साह र साथ दिएको देखिन्छ। तर उनीहरूका लागि फुटबलका उपाधि र पुरस्कारभन्दा लियोनल मेस्सी कस्तो व्यक्ति हुन् भन्ने कुरा बढी महत्त्वपूर्ण रहेको पनि पाउन सकिन्छ। यो कुरा उनीहरूले दिएका केही अन्तर्वार्ताहरूमा भनेकै छन्। मेस्सीका बुबा जर्जले सन् 2011 मा प्रकाशित ब्रुनो पिसानोको पुस्तक my son the soccer प्लेयरमा भनेका थिए, म सधैँ एउटा कुरा भन्छु, लियोले कस्तो फुटबल खेल्छ भन्ने भन्दा पनि ऊ कस्तो व्यक्ति हो भन्ने कुराले मलाई गर्व गराउँछ। उनले यस्तो पनि भनेका थिए, फुटबलमा उसले सफलता पाएकोमा हामी गर्व गर्छौँ, तर हाम्रो सबैभन्दा ठुलो चासो ऊ असल मानिस होस् भन्ने हो। हामी ऊप्रति त्यसैका लागि सबैभन्दा बढी गर्व गर्छौँ। उसले अरू क्षेत्रमा पाएको सफलता पनि ऊ कस्तो व्यक्ति हो भन्ने कुराकै परिणाम हुन्। लियो मेस्सीको बुबा जर्ज मेस्सीले भनेको कुरा। लियोनलकी आमा सेलियाले पनि छोराको खुलेर प्रशंसा गर्ने गरेकी छन्। सन् 2018 जुनमा एक कार्यक्रममा उनले भनेकी थिइन्, लियो एक सपुत हो, ऊ एक सुन्दर भाइ हो, अझ राम्रो बुबा र इमान्दार श्रीमान पनि हो।
छोराको विश्वस्तरीय फुटबल करियरमा साथ दिन जर्ज र सेलियाको जीवन लियोनल मेस्सीको यात्रासँग गहिरोसँग जोडिएको छ। अर्कातिर मेस्सीका दाजु दिदीहरू पनि छन्, तर उनीहरू सार्वजनिक चर्चा र मिडियाको आकर्षणबाट टाढै रहन रुचाउँछन्। जर्ज मेस्सी पछिल्लो पल्ट नोभेम्बर 2025मा इन्टर मायामीको खेल हेर्न जाँदा सार्वजनिक रूपमा देखिएका थिए। त्यसपछि उनी र उनकी पत्नी सेलिया कुकितिनी दुवैजना सार्वजनिक रूपमा देखिएका थिएनन्। बिरामी भएका कारण जर्ज मेस्सीले छोराले कीर्तिमानी विश्वकप खेलेको हेर्न पाएनन्। मेस्सीकी आमा र दाजु दिदीहरू पनि बुबा जर्जकै रेखदेखमा व्यस्त भए। लियोनल मेस्सीले आफ्ना बुबासँगको सम्बन्धबारे सार्वजनिक रूपमा धेरै विस्तारमा कुरा गरेका छैनन्, तर उनले आफ्नो फुटबल करियरको आधार निर्माण गर्न आमा बुबाले दिएको साथ, त्याग र सहयोगलाई लिएर श्रेय भने दिँदै आएका छन्। मेस्सीका बुबा जर्ज आफ्ना छोराको प्रतिनिधिका रूपमा सबैभन्दा बढी चर्चित थिए। उनले लियोनलका सल्लाहकार, एजेन्ट र विश्वासपात्रका रूपमा काम गरे। उनले सम्झौता वार्ता, व्यावसायिक सम्झौता र मेस्सीको विश्वकै सफल फुटबल करियरसँग जोडिएका विभिन्न व्यावसायिक निर्णयहरूको व्यवस्थापन समेत गरेका थिए। उनका छोरा लियोनल मेस्सीले विश्वव्यापी ख्याति कमाउँदै जाँदा पनि जर्जले लो प्रोफाइल जीवन नै रोजेका थिए। 2 दशकभन्दा बढी समय विश्व फुटबलको सर्वोच्च तहमा छोराको करियर अघि बढाइरहँदा उनी क्यामेरा र सञ्चार माध्यमको नजरबाट प्राय टाढै रहन्थे। त्यसैले उनका धेरै अन्तर्वार्ताहरू हामीले भेट्दैनौँ। पर्दा अगाडि कम देखिए पनि लियोनल मेस्सीको करियरका लगभग हरेक महत्त्वपूर्ण मोडमा जर्जको प्रभाव हुन्थ्यो। बार्सिलोनासँगको सम्झौता नवीकरणदेखि पेरिस सेन्ट जर्मेन र इन्टर मायामीसम्मका महत्त्वपूर्ण ट्रान्सफरमा उनले छोराका तर्फबाट निर्णायक डिल गरेका थिए। लियोनल मेस्सीले पनि उनलाई आँखा चिम्लेर विश्वास गरेका थिए। मेस्सीले सन् 2022मा डाइरेक्ट टिभी स्पोर्ट्ससँगको कुराकानीमा भनेका थिए, मेरो बुबाले मलाई असाध्यै ठुलो साथ दिनुभयो। उहाँ मेरो निकै आलोचक पनि हुनुहुन्छ। त्यसैले मैले आफूलाई अझै अगाडि बढाउन सधैँ प्रेरणा पाएँ। जर्ज मेस्सी अर्जेन्टिनामा लियोनल मेस्सीका पहिलो प्रशिक्षक थिए। सन् 2000मा 13 वर्षे मेस्सीलाई लिएर बार्सिलोना पुगेपछि उनी केही समयका लागि छोराका एकमात्र साथी र सहारा समेत बने। त्यसका लागि जर्जले अर्जेन्टिनामा खाइपाई आएको जागिर छोडे। श्रीमती र आफ्ना अरू 3 सन्तानलाई घरमै छोडेर 13 वर्षे रोगी छोरा च्यापेर स्पेन जाने निर्णय पनि उनका लागि कम कठिन थिएन। पछि मेस्सीले त्यो समय सम्झिँदै भनेका थिए, हामी बार्सिलोना पुगेपछि म आफ्नो कोठामा गएर एक्लै रुन्थेँ। बुबा पनि सकेसम्म मबाट लुकेर रुनुहुन्थ्यो। हामी दुवै ठिक छौँ जस्तो देखाउने प्रयास गर्थ्यौँ, तर वास्तवमा हामी दुःख गरिरहेका थियौँ। स्पेनमा बस्न निकै गाह्रो हुन थालेपछि जर्जले छोरालाई एक दिन सोधेछन्, मेस्सी फुटबल नै खेल्ने कि घर फर्किने? मेस्सीले फुटबल नै खेल्ने जवाफ दिएछन्, किनभने उनी मैदानमा अघि बढ्न चाहन्थे। त्यसैले छोराको इच्छाअनुसार नै जर्जले पनि स्पेनमै बस्ने निधो गरे। पछि श्रीमती सेलियासँगै अरू सन्तानलाई पनि उनीहरूले स्पेन नै सिफ्ट गरे। निजी जीवनलाई निकै गोप्य राख्ने जर्ज मेस्सीले मिडियालाई निकै कम अन्तर्वार्ता दिन्थे, तर छोरासँगको आफ्नो अटुट सम्बन्धबारे उनले केही फोरममा बोलेका पनि छन्। सन् 2013मा जर्मन पत्रिका किकरसँग कुरा गर्दै उनले भनेका थिए, लियोले फुटबल खेल्न छोडेको दिन मेरो एउटा सपना टुटे जस्तो हुनेछ। त्यसपछि म फुटबल हेर्नेछु जस्तो पनि लाग्दैन। तर मेस्सीले फुटबल नछोड्दै जर्ज मेस्सीले संसार छोडेका छन्। जर्जको जीवन विवादरहित भने छैन। सन् 2013मा स्पेनी अभियोजनकर्ताहरूले कर छलीको आरोपमा जर्ज र लियोनल मेस्सी विरुद्ध मुद्दा दायर गरेका थिए। अभियोजन पक्षका अनुसार सन् 2007देखि 2009सम्म बेलायत, स्विजरल्यान्ड, बेलिज र उरुग्वेमा रहेका कम्पनीहरूको सञ्जाल प्रयोग गरेर लियोनल मेस्सीको इमेज राइट्सबाट आएको आम्दानी सङ्कलन गरी स्पेनमा तिर्नुपर्ने कर छलेको आरोप उनीमाथि लगाइएको थियो। 3 वर्षपछि बार्सिलोनाको अदालतले बाउछोरालाई कर छलीका 3वटा कसुरमा दोषी ठहर गरेको थियो। त्यो फैसला विरुद्ध जर्ज मेस्सीले स्पेनको सर्वोच्च अदालतमा पुनरावेदन मुद्दा पनि हाले। सन् 2017को मेमा सर्वोच्च अदालतले पनि अघिल्लो फैसला कायम राख्दै उनीहरूलाई सुनाइएको जेल सजाय समेत सदर गरिदियो। मुद्दा टुङ्ग्याउने क्रममा जर्ज र लियोले लाखौँ युरो जरिवाना तिरेका थिए। सन् 2019मा जर्ज र लियोनल मेस्सी अनि लियो मेस्सी फाउन्डेसनमाथि स्पेनमा फेरि पनि कर सम्बन्धी अपराध, ठगी तथा सम्पत्ति शुद्धिकरणको आरोप लागेको थियो। तर दोस्रो मुद्दा सन् 2021मा खारेज भयो। जर्ज मेस्सीको निधनको खबर सार्वजनिक भएपछि अर्जेन्टिना र विश्वभरको फुटबल जगतबाट श्रद्धाञ्जली र समवेदना व्यक्त भइरहेको छ।
लियोनल मेस्सीले आफ्नो महान फुटबल करियरको ठूलो समय बिताएको बार्सिलोनाले दुःख व्यक्त गर्दै जर्जलाई धन्यवाद दिएको छ। क्लबले लियो मेस्सीको करियरको सुरुवात र सबैभन्दा गौरवशाली वर्षहरू आफूहरूलाई सुम्पिएकोमा उनका बुबाप्रति आभार व्यक्त गरेको छ। सन् 2023 को मध्यदेखि लियोनल मेस्सी आबद्ध रहेको इन्टर मायामीले पनि सामाजिक सञ्जाल एक्समा लेखेको छ, हाम्रा क्याप्टेन लियो र उनको सम्पूर्ण परिवारप्रति हाम्रो मनदेखि नै समवेदना छ। मेस्सीको पूर्व क्लब पेरिस सेन्ट जर्मेन पिएसजीले मेस्सी परिवारप्रति समवेदना प्रकट गरेको छ। अर्जेन्टिना राष्ट्रिय टोलीको तर्फबाट अर्जेन्टिना फुटबल सङ्घले पनि जर्ज मेस्सीको निधनप्रति दुःख व्यक्त गरेको छ। तपाईँ पनि फुटबल समर्थक हुनुहुन्छ भने लियोनल मेस्सीका बुबा जर्ज मेस्सीको नाउँमा हार्दिक श्रद्धाञ्जली लेखिदिनुहोला।
शिलापत्र।